अस्ति मैले आमसभैदेखि कुनै ऋण लिन हामी जाँदै छैनौँ, ऋण सम्बन्धी कुनै कुरा पनि चलेन, मैले यहाँ बोलेकै थिएँ, कुरा पनि चलेन, छलफल पनि भएन। हामीले यसपल्ट बिआरआई अन्तर्गत विभिन्न परियोजनाहरूको कुरा गऱ्यौँ। हरेक परियोजना अन्तर्गत पछि हामी छुट्टै छलफल, छुट्टै एग्रिमेन्टहरू गर्छौँ र त्यसको इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने सम्बन्धमा अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने कुरा धेरैपल्ट भनिएको छ। अब धेरै दोहोऱ्याउनु नपरोस् भन्ने मेरो आग्रह छ। ऋण होइन, ऋण सम्बन्धी कुरा पनि चलेको छैन। फेरि ऋणको कुरा कहाँबाट आउँछ? यो सधैँ ऋण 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 किन, यो रट किन, सारङ्गी किन बजिएको छ यसरी ऋणको? होइन भनेर त हामी पटक पटक भनिराखेका छौँ, छैन भनेर पटक पटक भनेका छौँ। सञ्चार माध्यमहरूले पनि त्यसै गरी भनेका छन्, हाम्रो भनाइलाई क्यारी पनि गरेका छन्। त्यसकारण ऋणसँग यो सरोकार राख्दैन। अरू कुराहरू हरेक इम्प्लिमेन्टेसनमा छुट्टा छुट्टै सम्झौताहरू हुन्छन् हरेक प्रोजेक्टको। बहुत राम्रो, एकदमै राम्रो कुराकानी भयो। नेपाल चीन मित्रताका कुरा भयो, मित्रतालाई प्रगाढ बनाउने कुरा भयो र हाम्रो मित्रता अरू कसैका विरुद्धमा होइन, हाम्रो मित्रता हाम्रै पक्षमा मात्रै हो भन्ने कुरा पनि भयो र यस मित्रतालाई अगाडि बढाउने र त्यसले सकेसम्म ज्यादा लाभ नेपाललाई पुर्याउने भन्ने कुरा पनि भयो। यही प्रश्नको जवाफ कतिपल्ट दिने? मैले अब करिब करिब 18 महिना 17 महिना होला पालो, त्यसपछि शेरबहादुर देउवाजीलाई मैले हस्तान्तरण गर्छु। उहाँले 1.5 वर्ष चलाउनुहुन्छ, चुनाव गराउनुहुन्छ। हाम्रो चुनावसम्मको एग्रिमेन्ट छ। चुनावपछि अब हामी हरेकले बहुमत ल्याउने कोसिस गरौँला। बहुमत आयो भने आउँछ भन्ने हामीलाई विश्वास छ, हरेकलाई विश्वास छ। अब के गर्नु, अब विश्वास अनुसार बहुमत आयो भने बहुमतको सरकार बन्ला, आएन भने अरू तरिकाहरू होलान्। अहिले र म के भन्छु भने दक्षिणको मिडियाले अलिक मित्रहरूलाई भड्काउने, आक्षेप गर्ने खालको कुरा कुनै मिडियाले गरेको छ भने, लिडरहरूले त्यस्तो गरेको मैले थाहा पाएको छैन। कुनै मिडियाबाट कहीँ कतै त्यस्तो भएको छ भने त्यो राम्रो तरिका होइन, म त्यति भन्न सक्छु।
प्रधानमन्त्रीज्यू, तपाईँको दक्षिण भ्रमण चाहिँ कहिले हुन्छ कि के छ त्यसको विषयमा?
अब एरेन्ज गर्नुपर्छ, कहिले भन्ने कुरा अहिले यहाँ फर्केकै दिन कसरी ठाउँ हुन्छ?